Hello guys, welcome to my new vlog. र आजबाट चाहिँ भनेको हाम्रो काठमाडौँको बसाइ सक्यो र मेन काम पनि आजै छ होइन, नानीलाई उडाउनु पर्ने र हामी पनि आजै फर्किँदैछौँ, हाम्रो पनि टिकट गरिसकेको छौँ होइन। So let's start today's vlog. ऊ हेर्नु प्लेनै प्लेन, ऊ कति धेरै प्लेन छ। अञ्जना जाने प्लेन पनि यतै कता होला। ल फाइनल्ली हाम्रो कोठालाई बिदा गर्यो, कोठाबाट बिदा भइयो। फेरि फेरि सम्भव भयो भने काठमाडौँ आइयो भने यतै आइन्छ होला होइन। पुरा पानी पर्न सुरु भयो यार। ल दाइ धन्यवाद। ल
भयो त
म त पुरै त भिजेँ त। आमा प्लिज भयो यार। छ्या,
भित्र सामान सुपर साइड त पर भिजाएर
पानी परेर सायद त पर, तर भिजाएर मार। आमा कत्रो पानी परेको काठमाडौँमा। ल अब चाहिँ हामी एयरपोर्ट इन्ट्रान्स इन्टर गर्दैछौँ। आमामा विदेश जानेको फोटो सुद्धा खिच्न नपाइने जस्तो छ त। अनि
पानीले है।
अहिले एकछिनमा रह्यो भने मात्रै हो, भएन भने भित्रैबाट खिच्नु पऱ्यो। भित्रै उभ्यायो खिच्छ।
भइहाल्छ।
डोमेस्टिक चाहिँ हामी भरे कता जानु पऱ्यो?
यही त माथि जाने त्यहाँनिर यहाँबाट हिँड्दै हिँड्दै जाने।
यहाँबाट हिँड्दै हिँड्दै। ए ल आमामामा पानी पानी त प्लिज। भाउजू 320 रुपियाँ दिनु दिनु। त्यो लगाइदिनु, अब लाइन बस्नुपर्छ होला। फोटो खिच्ने वातावरण छैन आज।
उता लानु मिल्दैन, यसो लायो त्यतिकै होला।
लगाउने हो, त्यसरी ओढाइदिने। ल फोटो खिच्ने आज वातावरणै छैन उता त। अब यहीँ खिचौँ ल, म खिचिदिन्छु ल। खै दिँदैन होला, त्यसलाई उता राख्नुपर्छ। खै तान त।
यो लगेर
त्यो लानु दिँदैन होला जस्तो लाग्यो। तान अब यता घुमाउनु पऱ्यो भने यतापट्टि तान्ने। ए ल तान तान। ए ठेला ठेला ठेला, बिस्तारो हरन बजाऊ।
यहाँ त चेक गर्ने मान्छे छैन र, यहाँ त बन्द छ त।
कुन त पर जस्तो छ, जाउ न त्यतैबाट जाउ, उता उता जस्तो छ ऊ। खै कता हो कता हो। अस्ति नानीहरू त यताबाट गएको जस्तो लाग्छ भाइहरू। ल आऊ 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 छिटो छिटो, हामीलाई वहाँनिर एक घन्टा अगाडि जानुपर्ने, हामीलाई ढिलो भइसक्यो यार। ऊ परदेखि घुमेर आऊ जाऊ, अघि परदेखि आएको भए पनि हुन्थ्यो। ल जाऊ है, हामी जाने। हेर्दिनँ त नि अञ्जना। ठेलेको ठेलेको ट्रली अलिक बिग्रेको परेछ है क्या हो। गइ गइ लु हेरिने लु, हामीलाई ढिलो हुन्छ फेरि। ए उता छ ऊ ट्रली बिग्रेको परेछ क्या। ल अहिले चाहिँ पानी अलिक रहेर चाहिँ उहाँ फोटो खिच्नेको भिड भइरहेछ त्यहाँनिर।
अब डोमेस्टिक यतै अरे भनेर भन्दै थियो, अब यतै त होला नि। कोही कोही बेला त हल्लाउँछ नि त, अनि यस्तो जै हल्लाउँदाखेरि मुटु चिउ चिउ हुन्छ होला।
डल्फिनले हल्लाएको बेला ढाड्यौ ढाड्यौ भन्दै कराउँदै बस्नु भन्दै थियो।
मलाई चाहिँ किन कराउनु अरे नि,
ढाड्यौ ढाड्यौ भन्दै कराउनु।
म झन् डराउँछु। कहाँनिर हो पानी परेर यार, यस्तो पानीमा भिज्दै हिँडिँदैछ।
के साह्रो परेको हो।
अझ छिटो हिँड्नु है। डोमेस्टिक अराइभल्स यहाँ रहेछ भनेपछि हाम्रो त्यहाँ मासतिर अरे भन्दैछन्, त्यता जाँदैछौँ। अघि इन्ड्राइभ गरेर आएको भए हुने रहेछ, यति टाढा भयो भन्ने थाहा भएको त। उहाँ रहेछ डोमेस्टिक डिपार्चर, त्यहाँ जानुपर्ने। म ढिलो भइसक्यो, छिटो आउनु। ऊ हेर्नु प्लेनै प्लेन, ऊ कति धेरै प्लेन छ। अन्जना जाने प्लेन पनि यतै कता होला, अन्जना जाने प्लेन।
त्यो त हामीलाई पनि
अब यहाँ बुद्ध एयर कहाँ छ यार, काउन्टर खोज्दैछु। ल फाइनल्ली टिकट भइसक्यो, 5 नम्बर गेटमा जानुपर्ने अरे। त्यस्तै प्लेनमा जान्छौँ, तर यो हो कि यो पोखरा जाने हो कि हाम्रो हो थाहा भएन। पोखरा जाने जस्तो लाग्यो मलाई, सोध्नु पर्छ है क्या एकचोटि। के मोटो ढोकढोक भयो अरे?
मोटो ढोकढोक हुँदैन रहेछ।
उता प्लेनहरू उडेको देख्दाखेरि होइन,
मोटो ढोकढोक भएर कसरी पुग्नु?
मेरो पनि ढोकढोक भइरहेछ गाइस। चढ्न चाहिँ योसँग थर्ड टाइम हो, तर पनि त्यो ऊ हुन्छ नि त, एक प्रकारको डर हुन्छ क्या, लागिरहेछ डर। जनकपुर पोखरा मात्रै बोलाउँछन् यार, अब विराटनगर बोलाउँदैन नि त हौ। विराटनगर अब हिँड्न आँट्यो है गाइस, हामी बसमा जान्छौँ विराटनगर पनि। बस नम्बर 4 मा अरे। ल बसैमा जानुपर्ने भयो विराटनगर भन्न पनि नमिलेको, गाह्रो छ गाइस। ल गाइस हाम्रो गुरु आउनुभयो, नेपाल एयरलाइन्स ठुलो
अघिल्लो प्लेनको पनि यसमै हाले हो नि।
काठमाडौँ पर देखिँदैछ। हाम्रो गाडी आएछ है, झ्यालको सिटमा बस्नु है, झ्यालदेखि टाउको ननिकाल्नु है। ल को भन्नुहुन्छ त फेरि?
अनि कहाँ पर निक्लिने छ र निक्लिने निकाल्नु।
कति सानो रहेछ सडक।
त्यो अर्कै
राखिदिनु हुन अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला।
प्लेन घुम्न थाल्यो पङ्खा।
साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन बन्द गर्न हुन अथवा फ्लाइट मोडमा राख्न हुन, फोटोग्राफी तथा भिडियोग्राफी नगर्न हुन, सङ्कटकालीन emergency exits.
हजुर सो पनि गर्नु। हिँडो हिँडो भाउजू।
For more information, kindly refer to the safety instruction card placed in seat pocket in front of you or contact our cabin crew. Thank you.
कुदो यो कुदेको कुदो कुदो अब उड्छ।
सिट खुल्ला राखिदिनुहोला। सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउत्रेसम्म प्रयोग नगर्नुहोला अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। May we have your attention, please? We have begun our descent for Biratnagar Airport. For safety reason, please switch off all of the non-medical electronic equipment still inside this aircraft. Passengers requiring any assistance are required to contact our ground personnel at the terminal. Thank you.
अब चाहिँ निकै आइपुग्न आँटे जस्तो छ, तल देखिँदैछ ठाउँहरू, समथल ठाउँहरू। त्यो होइन,
अहिले चाहिँ निकै तल झरेछ होइन, राम्रो
अब त पुरै झरिसक्यो। अब यति बेला चाहिँ सिधा तल झरेको हो क्या, अब स्वाइँ झरेको हो क्या। यति बेला चाहिँ कस्तो हुन्छ बाटो हेर्नु न। ओ के डग गर, ए त्यो टायर निकाल्यो, डग गर्दैछ टायर निकाल्दा,
ए तल जग्गा
चक्का निकाल्छ। तल बाटोहरू सब देख्न थाल्यो अब त, सहर बजार सबै देखिन थाल्यो।
तर मसँग त्यो ओपनली कुरा गर्न सक्नुहुन्छ।
अब भेट हेर्ने, अब भेट्न आँट्यो भोलि घोडाबाट गर्छ होला।
साथीहरू।
डर लाग्यो त, आमामा कस्तो डर लाग्यो,
मुटु चुडी गएको जस्तो कहिले पुगौँला जस्तै भइरहेको
ओभर डर लाग्यो त। धन्न अगाडि हेरेर चित्त बुझाउँदैछु।
जस्तो भएर।
ल यार फाइनल्ली आइपुग्यो, ल्यान्ड भइसक्यो, घुमाउँदैछ। अनि
आदरणीय यात्रु महानुभावहरू, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ।
ल
बाहिरको तापक्रम 32 डिग्री सेल्सियस रहेको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती नलिभेसम्म र जहाज पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान विक्रम पौडेल र अन्य उडान कर्मचारीहरू बुद्ध एयरवेज यस विमानमा हामीलाई सेवा र सहकारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लनु अघि आफ्नो सामानको एकपटक पुनः जाँच गर्नुहुन अनुरोध गर्दछौँ।
कति लामो हिँड्दो रहेछ झरेर पनि।
शुभरात्रि, नमस्ते।
नमस्ते, शुभरात्रि।
Dear valued passengers, we have landed at Biratnagar Airport. Follow the seatbelt signs and instruction of our cabin crew for disembarkation. Would appreciate your cooperation.
हाम्रो एयर hostess बहिनी मुस्कुराएको त बल्ल ल्यान्ड भइसकेपछि मात्रै मुस्कुराएको देखेँ त यार।
Thank you.
त्यही मात्र हो कि चित्त बुझ्ने कुरा मैले पनि छैन होइन।
अन्तिमै भइएछ है क्या हो, अन्तिमै भइएछ है क्या हो।
यो हो बल्ल आइपुग्यो।
के अरे सातो जानु खोजेर यार, फेरि मेरो त थर्ड टाइम हो कि गाइज, तर पनि मलाई ओभरै डर लाग्छ, के भएको भएको यार। भाउजूको चाहिँ फर्स्ट टाइम भएर पनि धेरै डर लागेको हो होइन, म चाहिँ थर्ड टाइम भएर पनि डर आयो क्या पुरै। ल हाम्रो एक्जिट यता, फोटो भिडियो खिच्न मनाइ छ अरे, अब धेरै बेर कुर्न पर्यो है दाइ। ल फाइनली अब चाहिँ हामी विराटनगर विमानस्थल झरिसक्यो। हाम्रो गाडी चाहिँ यहाँ छ, ल जाउँ। ल गाइज फाइनल्ली मुटु ओभरै ढुकढुक बनाइकन आएर होइन, हामी चाहिँ अब चाहिँ बाटो लाग्यौँ घरतिर। लास्टै हपप्प रहेछ त हौ काठमाडौँभन्दा।
अब चाहिँ अलि मुटु छ जस्तो भयो।
हजुर
अब चाहिँ अलि मुटु छ जस्तो भयो।
छ जस्तो भयो नि, अघि त मुटु नै छैन कि क्या हो जस्तो भयो त। वा बाटो त ओभरै बनाएको रहेछ, किन यता हाल्नुभयो? ए साइड गर्नुभएको, कस्तो दामी रहेछ यो एयरपोर्टबाट निस्किने अथवा एयरपोर्ट छिर्ने बाटो चाहिँ।
दामी बनाएको रहेछ। यो चाहिँ दामी लाग्यो यार मलाई, ओभर सही। कस्तो मजाको देखिएको यार, एउटै कलर क्या सबै लाइटको होइन, डिफ्रेन्ट कलर भएको भए चाहिँ राम्रो देखिँदैन थियो फेरि, त्यही भएर एउटै कलरले गर्दाखेरि सलिड देखिएको छ यार। यो हो नि त लाइन भनेको। वाउ, यो चाहिँ दामी नै गरेको यार, यसलाई चाहिँ राम्रोलाई त राम्रो भन्नुपर्छ। ल अब चाहिँ भनेको हामी चट्टसँगले एयरपोर्ट गेटबाट हामी बाहिर निस्किसक्यौँ र यता लाग्दैछौँ हामी। कुन बाटो जान्छौँ दाजु?
यताबाट।
ए यता के अरे ऊ बाटो, के अरे के पो हौ, बेलबारीको छेउमा निस्किन्छौँ होइन, नामै बिर्सिन्छु हौ छ्या।
अँ।
ए लाइन गएको रहेछ कि क्या हो, लाइन गएको त होला नि, कस्तो झिलिमिली छ होला भनेको त। ल
बत्ती छैन, यो सोलर हो कि सोलरहरूले कि होइन लाइट।
ए यो त सोलर पनि चल्ने होला जस्तो लाग्यो कि के हो, खै के हो थाहा भएन यार। ल गाइस फाइनल्ली अब चाहिँ भाइरल रोड आइपुग्यो भनेको दमक आइपुग्यो भनौँ होइन। अब चाहिँ घरै आइपुगेको फिल भयो हुन्छ क्या यहाँ आइपुगेपछि चाहिँ। लाइनै गएको रहेछ नि त। अघि त्यहाँनिर ठ्याक्क माथितिर हेर्दै चाहिँ एउटा घरमा ठ्याक्क बत्ती आएको देखेँ क्या, अनि लाइन आएछ भनेर यता पनि अनि प्लिक्क बलिहाल्यो फेरि। लाइन गएको थिएछ होइन,
म त सोलर लाइट पो होला।
होइन लाइनबाटै रहेछ भन्ने चाहिँ कन्फर्म भयो अब चाहिँ। ल यो गाडीको पछाडि ल। ल फाइनल्ली आफ्नै गाउँ फर्केँ आएँ गाइज। ल दाइ धन्यवाद। ल गाइज फाइनल्ली घर आइपुग्यो होइन। मुटु एकदमै चिउचिउ गराइकन होइन। हुन चाहिँ म चाहिँ थर्ड टाइम चढेको, तर पनि पहिला त डर लागेको थिएन, आज चाहिँ निकै डर लाग्यो यार मलाई। त्यस्तो हल्लाउनु पनि हल्लाएन, तर पनि घरिघरि यसो
के गर्नुभयो?
कहिले कहिले त यसो फुल्टी भइरहेको जस्तो गर्थ्यो कि
गर्दाखेरि चाहिँ हुने कि।
तुमु।
म त आँखा चिम गरेर बसिरहेको छु नि त अन्त भोलि।
अनि भाउजू चाहिँ पुरै
म पनि त्यस्तै हुनु।
भाउजूको चाहिँ पहिलोचोटि थियो, त्यही भएर निकै डराउनु भयो भाउजू चाहिँ होइन।
मलाई पनि चढाउनु ल प्लेनमा।
अब भोलि पर्सि
बरन्डालाई लिनु दादा।
र काठमाडौँको कोसेली भनेको
म खोल्छु,
ल यही छ काठमाडौँको कोसेली।
म खोल्छु न।
के अरे उहाँ गएर ल्याएको के अरे,
अबि
बिस्तारै गर न, न्यु रोड
पुस्तकारी।
डुप्लिकेट त होइन, त्यही गेटबाटै ल्याएको हो।
पुस्तकारी गेटबाटै ल्याएको।
ए
सिकुम ब्रदरलाई बोलाइवरी गएको नि त, अनि
ए
ओ,
हिजोदेखि भनेको आज मात्रै भ्याउनु भयो क्या, अनि त्यही भएर।
यो के हो?
त्यो खै के को हो
होइन, मतलब भने नि मेरो फेभरेट
यो भाउजूलाई कतिवटा छ यो? छवटा छ नि।
साँच्चै यो त के रहेछ त, के खालको हो यो चाहिँ?
चिनीवाला।
चिनीवाला खर्को।
यो भाउजूलाई दुईवटा दिइ पठाउनु, धेरै हुन्छ होला, धेरै तिनवटा दिउँ भाउजूलाई
किन दुइटा? कसलाई?
म त एउटा मात्रै लान्छु, एउटा मात्रै लान्छु।
एउटा लानु।
एउटा मात्रै।
यहाँ खान्छ नि त, म
अनि कसलाई दिनु त्यो?
अनि त्यहाँ उता
खाँदिनँ। सन्तेले खान्छ अनि बोजूलाई दिन्छु अलिकति, एउटा मात्रै
वरतिर परतिर दिनु नि उता सीता दिदीहरूलाई पनि।
बोजूलाई दिन्छु अनि सीता दिदीलाई दिन्छु।
दिइहाल्छ त।
सन्तेले कुन साह्रो खान्छ।
ल
कति ल्याउनु?
तिमीलाई ल्याइदिएको ठिक छ? तिम्रो लागि भनेर यति नल्याइकन त फेरि घरमा बास हुँदैन थियो नि त गाइज होइन। र हाम्रो काठमाडौँको यात्रा चाहिँ
नानीहरूलाई पनि पठाइदिनु। कतिवटा पठाइदिनु?
सबै देखिहाल्नुभयो होइन।
यस्तो यस्तो दुईटा अनि यस्तो दुई
अँ।
अपर्झट काठमाडौँ जानु परेर चाहिँ गएर आएको होइन।
तिनवटा कि दुईटा।
खासमा 3 दिनको छुट्टीमा आएको थिएँ, भोलिको एक दिनको छुट्टी बचाएर आजै आइदिएको क्या फ्लाइटमा। बसमा आयो भने आमामा अस्ति जाँदा 16.5 घन्टा यार,
मेरो त यहाँ डुइके पो दुखेर त मरिजान्छु त, के भएको त्यति साह्रो?
आमामामामा अनि त्यस्तो गाह्रो भयो, बरु फ्लाइटमै जाउँ भनेर त्यही माथि फ्लाइटको टिकट पनि
छोराछोरीसँग पैसा मागेर आएको?
ए को नि त भाउजूकोबाट गरेको, अनि
भाइले हालिदिएको थियो।
ए
गरेर आइयो होइन गाइज।
खुसीले हाल्दैन?
खुसीले अब 5 तारिक उसको दिनमा जान्छ अरे,
ए
अब चाहिँ
अनि उता हालिदिन्छ।
हाल्ने
के भन्नु होइन, के अरे जस
अस्तिको 14 दिनको,
चुम्मा खानुहुन्छ
यसपालिको यात्रा ठिकै भयो भनौँ न, प्रभावकारी पनि भयो।
अस्तिको 14 दिन अनि 1 महिना 14 दिनको हाल्छ।
अनि जस यात्रा यसपालि अबरझट भए पनि सोचे जति काम सबै सम्पन्न भयो होइन। जस राम्रो भयो यात्रा भनौँ होइन। हल्का प्लेन चढेर हल्का मुटु, हल्का होइन पुरै मुटु चिउ चिउ भयो, त्यति मात्रै हो। जस मजा आयो। So this much for today's vlog. See you in the next vlog. Till then, bye bye.
Bye bye.